हेलो मेरो सम्पूर्ण फेसबुक फ्यामिलीहरू, तपाईँ सबैलाई गुड आफ्टरनुन, नमस्कार। र आज चाहिँ मेरो घरमा विशेष गरेर उत्साहको दिन छ भनौँ अथवा सङ्गति छ, सेवा छ। सो आज हामी सबैजना लागि परेका छौँ। यहाँ हामी अरू पनि छ, म देखाउँछु है तपाईँहरूलाई। यहाँ हाम्रो वाइफ म्याडम यहाँ छ, यी केलाउँदैछ। उतापट्टि हाम्रो दिदी हुनुहुन्छ। जय मसी भनिदिनुहोस् न हौ। यहाँ इस्कुसको मुन्टा केलाउनु हुँदैछ मजाले उहाँहरूलाई। हामी यहाँ कोही सब्जी केलाइँदैछ, कोही के गरिँदैछ। अनि म चाहिँ आज टोटोलाको अलिकति एक्स्ट्रा एउटा डेलिसियस फुड अचार एउटा बनाऊ भनेर चाहिँ म चाहिँ तम्झिराखेको छु एकदम। अनि म तपाईँहरूलाई देखाउँछु आजको यो टोटोलाको फुलको एउटा भनौँ अलग्गै प्रकारको एउटा आइटम बनाउँदैछु। ल तपाईँहरूले हेरिदिनुहोस् है। यो टोटोला चाहिँ यहाँ छ हो। यो चाहिँ 2-3 3-4 दिन अगाडि ल्याएर मैले फ्रिजिङ गरेको थियो, फ्रिजमा राखेर अब के लाउने यो चाहिँ आज निकालेको। टोटोलाको फुल चाहिँ मिसेसले यहाँ भित्रको गुदी चाहिँ सबै निकालेर फ्याँकिसकेको रहेछ। अनि यसलाई चाहिँ अलिकति पार्ट पार्ट गरेर चिर्दैछु। यसलाई चाहिँ दामी आज जिनिस बनाएर खाने हो नि त, एकदम दामी जिनिस। यस्तो पाराले यतिको केलाउने, अन्त रापै राख्ने। र यति बेला भने मैले केलाइसकेको छु। यी टोटोला यति भयो। अब यसलाई चाहिँ म बोइल गर्न जाँदैछु। त्यही 2 मिनट जस्तो म यसलाई उम्लेको पानीमा बोइल गर्नेछु। यसलाई म तपाईँहरूलाई देखाउनेछु। अब भने पानी मेरो उम्लिसकेको छ। अब म हाल्दैछु यो तातो पानी। अब यसलाई म्याक्सिमम् 2 मिनट तपाईँले उमाल्न सक्नुहुन्छ मजाले। त्यस पश्चात चाहिँ यसलाई निचोरेर सुक्खा ड्राई बनाउनु। अब यहाँ देख्न सक्नुहुन्छ यो उम्लिन थालेको छ र लगभग 1 मिनट उम्लेपछि तपाईँले यसलाई हल्का पल्टाइदिनु सक्नुहुन्छ, चलाउनु यसरी हल्काले। यो मोटामोटी भइसकेको छ अब। र आज सेवा घरमा भएकोले, घरमै प्रोग्राम भएकोले चाहिँ अलिक ठुलो चुल्हामा बनाएको नि त, त्यसले गर्दा अलिक भाँडा कोल्टे भइहाल्यो। अब लगभग भइसकेको छ, मजाले उमाल आयो हेर्नुहोस्। अब 2 मिनट भइसक्यो, अब म निकाल्छु। तार्ने काम चाहिँ मेरो मिसेसले गर्दैछ, वाइफले। ए यहाँ देख्न सक्नुहुन्छ बत्ती पनि छैन, यो चार्जेबल लाइटले अलिक अँधेरो अँधेरो छ है त। अब यसो एकदम यो हल्का यसलाई हल्का चिसो बनाएर चाहिँ मजाले निचोर्न सकिन्छ। तपाईँले नि यसो गर्नु होला। र दर्शकबिन हेर्नुहोस्, यो चाहिँ एकदम पानी निचोरेर बोइल गरिसकेर निचोरेर यहाँ आइसकेको छु, देख्न सक्नुहुन्छ। र यसको निम्ति आजको आइटम भनेको चाहिँ यसलाई अन्डा हाल्ने, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि अलिकति कर्नफ्लोर, अनि यो सेतो तिल, अनि यो चाहिँ यहाँ मोल्ने, अनि टेस्ट अनुसारको तपाईँले नुन पनि हाल्नुपर्ने हुन्छ। यो त जानकारी भएकै कुरा हो। र यो भरे माथिबाट अहिले मोल्दा चाहिँ हात पोल्छ, अनि भरे चाहिँ डल्ले खोर्सानी मसिनो तपाईँले पेस्ट गरेर हालेर तपाईँले अनि हल्का फेरि रोस्ट टाइपको तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ यसको फाइनल म तपाईँलाई भरे फेरि पनि देखाउँदैछु। अन्डा हाल्दैछु। अब तिल हाल्नु जाँदैछु।
म कर्नफ्लोर हाल्न जाँदैछु। कर्नफ्लोर यो सबै हाल्नु पर्दैन, आधी हाल्दा भइहाल्छ। आधी भइसकेको छ र अब चाहिँ मोल्दा हुन्छ। नुन हालेर टेस्ट अनुसार। यसरी मोल्नुपर्छ र यसलाई चाहिँ बादमा चाहिँ हल्का रोस्ट। हेर्नुहोस् है, टोटोलाको फुलको आइटम चाहिँ कति हुन्छ राम्रो। यो चाहिँ नयाँ तरिकाले तपाईँहरूलाई देखाएको चाहिँ आज। अर्को अचार लाउने तरिका चाहिँ मैले मेरो अगाडिको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, मेरो पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भइसकेको छ। मोले पश्चात चाहिँ एकदम यो कर्नफ्लोर र तिलसँग अन्डासँग मोलेको। अब अहिले म फ्राई गरेर तपाईँलाई देखाउँछु। र यहाँ देख्न सक्नुहुन्छ मैले कराईलाई गरम गरेर तेल तताइ सक्न आँटे, अब तात्तिन आँटिसक्यो तेल पनि। मैले अघि भने आज बत्ती छैन, यो चार्जेबल ल्याम्पको भरमा यो भिडियो बनाउँदैछु। र यसलाई अब मिडियम फ्लेम, यो तेल खारिसकेपछि मिडियम फ्लेममा फ्राई गर्नुपर्ने हुन्छ। अब भने मेरो तेल खारिसकेको छ र यसलाई मैले यहाँ साइडमा राखेको छु। र अब यो यसरी तपाईँले देख्न सक्नुहुन्छ, मेरो यो ब्राउन कलर भइसकेको छ र यसलाई चाहिँ म अब निकाल्न जाँदैछु। र अहिले चाहिँ यो सादा छ, मतलब पिरो छैन, मैले केही पनि हालेको छुइनँ पिरो, किनकि यसरी फ्राई गर्दाखेरि सर्किने चान्सेस हुन्छ है, आफूलाई नै असर हुन्छ। अनि त्यसले गर्दाखेरि भरे लास्टमा तपाईँले यसलाई मिक्स गर्न सक्नुहुन्छ निकालिसकेर बादमा पनि अन्त कतै लगेर बाहिरतिर। दर्शकवृन्द, अब रेडी भइसकेको छ हाम्रो अचार। र अब चाहिँ भने म यसलाई पिरो हाल्दैछु, हेर्न सक्नुहुन्छ। कतिको पिरो खानुहुन्छ त्यही हिसाबले तपाईँले हाल्नु होला। चाहिँ चिली फ्लेक्स हाल्दैछु, तिखालाल युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अलिक पिरै बनाएको। अब मेरो अचार रेडी भइसकेको छ। अब खानालाई रेडी। तपाईँले यो जेसँग पनि खाए मिल्छ, खानासँग जसै गर्दा पनि तपाईँले मिल्छ। अब यसलाई कस्तो लाग्यो मेरो भिडियो, मन परे तपाईँले सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। हल्का टेस्ट हेर्नुहोस् है, क्रिस्पी। हस् त, bye, see you again.